हामी चाहिँ राजनीति, हामी चन्चुने राजनीति गर्नको लागि आएको छैनौँ। यति चाहिँ तपाईँहरूले याद गर्नुहोस्। हामी भात खानुको लागि पनि राजनीति गरेका छैनौँ। हुन त आज सिक्किममा चाप्लुसी गर्ने बेसी जस्तो अङ्ग्रेजीमा भन्छ नि बटरिङ एन्ड फ्लटरिङ भन्छ नि, फ्ल्याटरिङ, यस्तो राजनीति बेसी चलिराखेको छ। किनभने आज सिक्किममा कार्यकर्ता, पार्टीको कार्यकर्ता, विशेष गरेर एसकेएमको कार्यकर्ता भनाउँदो यहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ कार्यकर्ता हो भनेर प्रुभ गर्नुको लागि चाहिँ जीवनमा कहिले नाच्नु नजान्ने मान्छेले पनि डान्स गरेर रिल्स बनाएर लाउनु पर्ने फोनमा, अनि बोल्नै नजान्ने मान्छेले पनि पार्टीको पक्ष लिएर कुरा गरेर भिडियो अपलोड गर्नै पर्ने यो जो संस्कार छ, अनि जीवनमा गीत गाउनै नजानेको मान्छेहरूले पनि गीत गाएर देखाउनु पर्ने, नाचेर देखाउनु पर्ने, हामी चाहिँ त्यस्तो राजनीति गर्न लागि आएको छैन हजुर हो। हामी जुन पनि कुराहरू गर्छौँ नि, हामी चाहिँ दस्तावेजसँग कुरा गर्छौँ। हामी चाहिँ भोलि तपाईँहरूलाई एन्सर दिनु पर्दाखेरि चाहिँ यो फेसबुकमा आएर त्यतिकै मात्र होइन, हामी चाहिँ यहाँ यसरी दस्तावेजहरू राखेर भोलि न्यायालयमा गएर बोल्नु पर्दा पनि हामी ती सबै कुराहरू राखेर बोलिराखेको हुन्छौँ। त्यसले गर्दा हामीलाई तपाईँहरूले please do not try to underestimate, न शैक्षिक अवस्थामा न बौद्धिक अवस्थामा तपाईँहरूले हामीलाई च्यालेन्ज गर्ने कोसिस नगर्नुहोस्। त्यसले गर्दा म विशेष यहाँहरूलाई विनम्र उत्तर दिन यहाँ आएको छु। हुन त आज सिक्किममा गरिबको पक्ष लिएर गरिबकै बारेमा बोली बोली तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो, अनि आज सिक्किमे जनताले तपाईँहरूलाई 31वटा सिटहरू दिएर एकदम मजबुत सरकार त्यहाँ बनाएर पुर्यायो, जहाँ चाहिँ तपाईँहरूले गरिबकै वकालत गरिवरी त्यो ठाउँमा पुग्नुभयो। तर आज तपाईँहरूको नेताले गरिबलाई दिने बेलामा त शिवजी र पार्वतीको कुरा गरिवरी शिवजीले गरिबलाई सुनकै फालिदिँदा पनि उँभो लागेन भनेर आज अवहेलना गरेको कुरा सारा सिक्किमे जनतालाई थाहा छ। तर म यहाँबाट तपाईँहरूलाई यति चाहिँ बताउन चाहन्छु, बिचरा सिक्किमे जनताले पनि 31वटा सिट दिएर भारी बहुमत दिएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याएको चाहिँ सिक्किमे जनताले हाम्रो सिक्किमको मुख्यमन्त्रीलाई पनि बम बम बोले जय गोले भन्दै नै शिवजी र पार्वती नै सम्झेर यहाँहरूले तपाईँहरूलाई सरकारमा पुर्याएको। तर बिचरा सिक्किमे जनताले त डुप्लिकेट फर्जी बैरूपे शिवजी र पार्वती पो भेटेछ क्या। किनभने यहाँहरूले दिएको सुनको फाली त गरिबले अहिले दुःखमा बेचेर यसो काम चलाउँ भन्दाखेरि त्यो सुनको फाली त पित्तले, उहिलेको मान्छेले भन्थ्यो सुनको फाली त सुनको होइन पित्तले परेछ भन्थ्यो। तर म त पित्तले पनि भन्दिनँ, पित्तलको पनि 2-4 रुपियाँको उसको भाउ हुन्छ, किम्मत हुन्छ। तर केटाकेटीलाई खेलाइची दिने प्लास्टिकको सुनले मोरेको, सुनको कलरले पोतेको प्लास्टिकको फाली परेछ क्या। तपाईँहरूले मानेको बम बम बोले त डुप्लिकेट परेछ, ढटुवा परेछ, जोतुस परेछ। किनभने आज हामीसँग चाहिँ यहाँ धेरै यस्ता, म सार्वजनिक गर्दिनँ उहाँहरूको नाम, उहाँहरूको ठाउँ, यहाँहरूलाई तपाईँले नै घर बनाइदिन्छु भनेर झुटो एलटमेन्टहरू दिएको हामीसँग छ है। यहाँ तपाईँहरूले गाउँघरबाट यिनीहरूले पछि बदनाम गर्छ होला भनेर पञ्चायतधरि लगाएर नि जति उठाएर लानु भए पनि डुप्लिकेट चाहिँ हामीसँग छ, जेरक्स कपी चाहिँ। किनभने हाम्रो पनि शुभचिन्तकहरू छ, उहाँहरूले हामीलाई दिइराखेको छ। त्यस कारणले गर्दा बिचरा गरिब जनता तपाईँहरू झुक्किनु भएको छ। तपाईँहरूको शिवजी र पार्वती त अहिले तमासा पार्नु, गरिब जनता चाहिँ गाउँमा भोकै तिर्खै, आज के खाउँ भोलि के खाउँ, भोलिको समाजमा हामी सरो कसरी लगाउँ, सोसियल एटेन्डेन्स कसरी गरौँ भन्ने पैसाको हाहाकारमा, त्यही माथि पनि आज गाउँको सानो सानो दोकानेहरूलाई पनि लाइसेन्समा तपाईँले सधैँ 150 र 200मा रिन्यू हुने लाइसेन्स चाहिँ तपाईँले 2000 2500 भन्दा बेसी बेसी पार्नु भएको छ। यसरी तलबाट commercial tax, labour tax, bank beer, sanitisation अनि यस्ता तमाम ट्याक्सको नाममा तपाईँहरूले गरिबको खुन चुसिरहनु भएको छ।
अनि यहाँहरूको विषयमा म पक्ष लिएर कुरा गर्न आइराखेको छु। आज जहाँ चाहिँ आज आफ्नै घरमा बिचरा इत्रु इत्रु सानो मिमी यसो चोकस नानीहरूलाई यसो मेगीहरू यस्ता साना साना दोकानेहरूलाई पनि तपाईँले 2500 भन्दा बेसी ट्याक्सको नाममा गरिबलाई खुन चुसेको जस्तो आज सारा देशकै स्लोगन छ, तपाईँलाई याद छ त अङ्ग्रेजीमा is of doing business भनेर, विश्व famous ease of doing business भनेको चाहिँ व्यापार गर्नको लागि सबैभन्दा सहज तरिका हुनुपर्छ, तब मात्र हाम्रो मान्छेले केही कुरा कमाउन सक्छ, केही कुरोको अर्जन गर्न सक्छ भनेर is of doing business भन्छ। तर आज सिक्किममा त is of doing business होइन, is of doing बिजनेसको बदलामा चाहिँ is of doing गुन्डा राज, ease of doing how can government collect the tax, उहाँहरूलाई त्यो मात्रै भएको छ। कसरी हुन्छ, के गर्नुहुन्छ, त्यो लेकको तपाईँको खरिजुगा हुन्छ नि, खरिजुगाले कसरी किर्नाले कसरी वस्तुलाई खुन चुसेर मार्छ नि, आज जनतालाई तपाईँहरूले त्यो अवस्थामा पुर्याउनु भएको छ। आज तपाईँहरूले बम बम बोले जय बोले भनेर मानेको शिवजी र पार्वतीले त सिक्किमे जनतालाई त डुप्लिकेट फालिदिएछ। त्यसले गर्दा अझै पनि जनता चुप्प लाग्छ, अझै पनि तपाईँहरू यही कुरा नै तपाईँले विश्वास गर्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। जबसम्म तपाईँभित्र डर रहन्छ नि, डरले चाहिँ मान्छेलाई सबैभन्दा दुर्बल बनाउँछ, त्यसले गर्दा डराएर हुँदैन अब। र हिजोको दिन हामी विशेष गरेर पञ्चायती राज, विशेष गरेर हाम्रो सिक्किमका हाम्रो पार्टीमा जति पनि हुनुहुने जिल्ला पञ्चायत, नगरपालिका, यसरी नै ग्राम पञ्चायतका हाम्रो जति पनि स्ट्यान्डिङ पञ्चायतहरू हुनुहुन्थ्यो, भूतपूर्व पञ्चायत, यहाँहरूलाई हामी फेलिसिटेसन गर्नका लागि हामी व्यस्त भएको कारणले गर्दा मैले अलिकति ढिलो हेर्दाखेरि म अहिले मात्र तपाईँहरूसँग यहाँ फेरि पनि आउने मौका पाएँ। र सारा सिक्किमको पञ्चायत यहाँहरूलाई थाहा छ, आज देशले पञ्चायती राजलाई चाहिँ एउटा कानुन बनाएर गाउँको स्वराज एउटा सरकार कस्तो हुनुपर्ने, तर आज त्यो पञ्चायतहरूलाई हिजो पनि हाम्रो नेताले सबै कुरा भनिसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्न। आज जनप्रतिनिधिहरू गाउँको सरकार भनेपछि गाउँको सरकार हुनुपर्ने, तर गाउँको सरकार पञ्चायत यहाँहरूलाई कस्तो अवस्थामा राखेको छ। एउटा एमएलए कुकर बाँट्नु त एमएलए आएपछि, सुँगुर बाँट्नु एमएलए आएपछि, एउटा नाथे सिन्ट्याक्स दिनुको लागि एमएलए आएपछि पञ्चायत बाबुहरूको के काम? जहाँसम्म लाग्छ आज कैयौँ पञ्चायतहरूले सिटिजन एक्सन पार्टीका नेता हामीहरूसँग यसरी टचमा छ, यहाँहरूले हामीलाई बधाई, यहाँहरूले हामीलाई एकदमै तपाईँहरूको राम्रो छ भनेर भनिरहनु भएको छ। धेरैजना पञ्चायतहरू यहाँहरू चप्लुसी गरे भए पनि सरकारसँग ल्यापै भएर उनीहरू ठिक पारे भए तापनि, तर आज अधिकांश पञ्चायतहरू यहाँहरूले हामीलाई एकदमै मोरल सपोर्टहरू गरिरहनु भएको छ, किनभने उहाँहरूलाई थाहा छ आज यहाँहरूको अनरेरियम जति पनि उहाँहरूले 9,000 पाउँदै गरेको छ, 18,000 हुनमा चाहिँ यो चाहिँ सिटिजन एक्सन पार्टीको सबभन्दा ठुलो then हो। त्यो कुरा यहाँहरूले यो गुण बिर्सेको छैन र उहाँहरूले भन्नुहुन्छ अझै तपाईँहरूले बोल्नुहोस् है, तपाईँहरू अगाडि बढ्नुहोस् है भनेर भन्नुहुँदैछ। यसकारण म एकपल्ट फेरि पनि हाम्रो पार्टीको तर्फबाट म एउटा सिटिजन एक्सन पार्टीको सोरेङ डिस्ट्रिक्टको प्रेसिडेन्ट भएको नातामा यहाँहरूलाई म एकपल्ट शुभकामना र बधाई टक्राउन चाहन्छु। यसकारण तपाईँहरू पनि सरकारको र यसरी पार्टीको दबावमा आएर सिएलसी, बिएलसी अनि डब्लुएलसी यहाँहरूको दबावमा आएर काम नगर्नुहोस्। सही मान्छेलाई सही दिनुपर्ने व्यक्तिलाई तपाईँहरूले सहुलियतहरू दिनुपर्छ। र आज चाहिँ म विशेष यहाँ तपाईँहरूलाई दैनन्दिनको तमाम मुद्दाहरू छ, तर म सानो सानो समय लिएर म तपाईँहरूसँग आइबस्नेछु। र मैले अहिले आउनुको कारण चाहिँ के हो भन्दाखेरि आज सिक्ताम जिपियुमा विशेष गरेर त्यहाँको जनताहरूको साह्रो दुःख छ। त्यहाँ उहाँहरूको गाउँमा आउने रोड, जुन रोड चाहिँ तपाईँले इभन मनरेगाको सामानहरू ल्याउँदा पनि तल लुङचक सलङदाङबाट घुमाएर ल्याएर उहाँहरू गाउँलेहरूले चाहिँ आफै आफै खानेकुराहरू निकालेर अनि त्यसरी नै त्यहाँ एउटा यो माननीय आदरणीय हाम्रो सेक्रेटरी एनआर भट्टराई साहब उहाँधरिले आफ्नो व्यक्तिगत गाउँको लागि उहाँले पनि धेरै पैसा रुपियाँको सहयोग पुर्याएर त्यो बाटोहरू गाउँले आफै दुःख गरेर खोलेको बाटो। बर्खा मासमा कस्तो अवस्था थियो, कस्तो दुःख थियो, अहिले पनि अब बर्खा लाग्न सुरु भएको छ। त्यो बाटोलाई कस्तो गरेर गाउँलेहरूले आफ्नो बाटोहरू त्यहाँ काम गरेको छ। त्यो कुरा हुँदाहुँदै पनि आज हाम्रो शुभचिन्तक त्यहाँकै एकजना भाइ भनौँ, हाम्रै साथीहरू, यहाँहरूलाई म यहाँहरूको बाध्यता हो बिचरा, उहाँहरूले के भन्छ कुनै कुरा नभए तापनि चाप्लुसी गर्नुको लागि उहाँहरूले एकदम अपोजिसनको लागि केही भन्नै पर्छ, तिमीहरूले भनेको कारणले गर्दा नै उहाँले भनेको होला। तर म उहाँलाई भन्छु, यदि साँच्चै तपाईँले आफ्नो काम भएको हो, यहाँ भएको त्यहाँ भएको हो भनेर साँच्चै भन्नुहुन्छ भने तपाईँको आफ्नो गाउँमै आफ्नो आँगनबाट कुद्ने बाटो तपाईँले ठिक गर्नुहोस्। जुन ठाउँमा चाहिँ आज तपाईँको एमएलए साहब तपाईँले गरेको सरकारले गर्नुपर्ने हो, तर त्यहाँको गाउँलेहरू रुजी भिजी खाइ नखाइ आफ्नो पैसा आफ्नो भात खाएर तपाईँको आँगनको अगाडिको रोड खनेको तपाईँहरूलाई थाहै होला। त्यो काम तपाईँहरूले अति चाँडै गरिदिनुहोस्। त्यहाँ गाउँलेको कति पसिना गएको छ र कसले त्यहाँ श्रमदान साथै धेर थोर रुपियाँ पैसा सकाएर गरेको काम। अनि आज म तपाईँलाई विशेष गरेर चाहिँ यहाँ लक्ष्मी प्रसाद गुरुङ जो मान्छेको घर, म फोटो त्यो ठाउँ पनि म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु। तर आज उहाँ चाहिँ कस्तो ड्राइभर हो भने हामी सानो क्लासमा पढ्दा पढ्दै उहाँ चाहिँ त्यतिखेरै ड्राइभर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ ड्राइभर एसोसिएसनभित्र पनि र ड्राइभरहरूले कैयौँ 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 सबैजना ड्राइभरहरू लागि परेर पनि त्यो मान्छेको घर चाहिँ यसपालि ड्राइभर एसोसिएसन तर्फबाट गरिब योजनाको घर चाहिँ उहाँलाई दिनुपर्छ भन्दा भन्दै पनि तपाईँहरूले किन दिन सक्नु भएन? अनि त्यो ड्राइभरहरू त्यत्रो बोलेर उहाँलाई दिनै पर्छ भन्दा पनि आज त्यो ड्राइभरको घर चाहिँ खोसिएर कसलाई दियो तपाईँलाई थाहा छ? जो चाहिँ पार्टीको भनाउँदो, जसलाई चाहिँ बुलेरो गाडी पनि आजकै मुख्यमन्त्रीले दिएको, अनि उसको श्रीमतीलाई नोकरी पनि यही सरकारले दिएको, अनि उसले चाहिँ 3-4 वटा ठुलो ठुलो कन्ट्र्याक्टर काम पनि त्यही मान्छेले गरेको, अनि आज गरिब योजना आवासको घर पनि त्यही व्यक्तिलाई दिएको छ। भनेदेखि तपाईँहरूले गरिबलाई कहाँ न्याय गर्नुभयो? आज मलाई भन्दै हुनुहुन्थ्यो यहाँ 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 काम भएको छ, अपोजिसनले नदेखेको भन्दै थियो। म तपाईँलाई भन्छु, अझै पनि विनम्रसँगले भन्छु, म चाहिँ राजनीति चाप्लुसी गर्नको लागि आएको छुइनँ। शेर्पाबाट भन्छ कक्षर माम खानुको लागि, खाना खानु भात खानुको लागि चाहिँ मैले राजनीति गरेको छुइनँ। अनि मैले राजनीति गरेको चाहिँ भोलि मैले भोट पाउनुपर्छ र मै नेता हुनुपर्छ भनेर पनि होइन। नेताहरू तपाईँ नै गर्नुहोस्, भोट तपाईँहरू लानुहोस्। अझै पनि सिक्किमे जनताले तपाईँहरूलाई नै सेवा गर्ने अवसर दिन्छ भने त्यो जनताको सबै निर्णयलाई म सिरोपर गर्छु। तर तपाईँ साँच्चै काम गरेको हो, हाम्रो सरकारले काम गरेको हो भन्नुहुन्छ भनेदेखि तपाईँले तपाईँकै गाउँमा आउने बाटोको झट्टै काम गरिहाल्नुहोस्, त्यो काम गरेर देखाइहाल्नुहोस्। अनि त्यो घर चाहिँ पाउनुपर्ने एउटा गरिब उहाँको घरको फोटो भिडियो पनि म खिचेर लाउँछु। तर अहिले हामीले त्यसो गर्यो भनेदेखि चाहिँ बिचरा उनीहरू त्यो जुन चाहिँ गरिब छ, जसले त्यो पाएको छैन, उसलाई अझै धेर दुःख पाउँछ। आज यसो क्रिस्चियन एउटा संस्थाले, एउटा प्रेसबिटेरी, वेस्ट प्रेसबिटेरीले बनाइदिँदैछ उहाँहरूको घर चाहिँ। उहाँहरू चुर्ने घरमा बसेको छ, उहाँहरूको अवस्था कस्तो छ, एउटा धार्मिक संस्थाले त्यो काम गर्दैछ, गर्नेवाला छ, त्यहाँ पनि बाधा हुन्छ होला भनेर तपाईँको नेता, तपाईँको एमएलए साहब तपाईँलाई त्यति भयङ्कर लाग्छ भनेदेखि चाहिँ यो कुरा, यो भिडियो सुनाएर चाहिँ भनिदिनुहोस्। यो चाहिँ मैले यहाँ त्यसै तपाईँलाई चान्चुने कुरा गर्नको लागि आएको छैन। गाउँ गाउँमा तपाईँहरूले कतिवटा एलटमेन्ट को कोलाई दिनुभएको छ त्यो चाहिँ हामीसँग छ है हजुरहरू। अनि कुन कुन रोडमा तपाईँहरूको एमएलए साहबले भोट आउनुभन्दा अगाडि कति कति कमिसन खाएर आज रोडको अवस्था तपाईँलाई मैले भनिहालेँ। यो उँभो वर्षे जाने, हिले जाने, तपाईँकै एमएलए को आँगनमा पुग्ने रोड पहिला गरिहालोस् यदि काम गर्दैछ भनेर भन्नुहुन्छ भनेदेखि। अनि यस्तो अझै कैयौँ रोडहरू छ, कतिवटा जेजेएमको कामहरू राम्रोसँगले भएको छैन। अनि म यहाँबाट सरकारलाई त हाम्रो खुल्ला चुनौती छँदै नै छ, खुल्ला चुनौती। तपाईँहरूको सरकारले यति विघ्न घोटाला गरेको छ, यति विघ्न तपाईँ भ्रष्टाचार गरेको छ, त्यो भ्रष्टाचार हामी त्यसै भनेको छैनौँ। क्याग भन्छ नि, क्याग रिपोर्ट, त्यो चाहिँ तपाईँहरूकै सरकारको टेबलबाट अडिट भएर निस्केको रिपोर्ट हो।
त्यो ओपोजिसन पार्टीले बनाएको होइन। त्यस्तो क्याग रिपोर्टहरू पनि हामीसँग छ। अनि त्यो घोटाला गरेको छैन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ नि तपाईँहरूले काम गरेर देखाउनुहोस्। र यहाँबाट म एउटा कुरा गर्दैछु, आज दिन रात पानीको लत परिराखेको छ हामीलाई पानीको, पिउने पानीको बहुत दुःख भइरहेको छ। अप्पर थाम्बुङ जिपियुकै म कुरा गर्दैछु। त्यतिखेर मैले डिसी साहबसँग कुरा गर्दाखेरि डिसी साहबले त्यो झट्टै सल्भ गर्नु भन्दाखेरि चाहिँ बिएससीको इन्जिनियरिङ साहबहरू, इन्जिनियर जति पनि हुनुहुन्छ जेजेएम हेर्नुहुने, उहाँहरूले मलाई त्यतिखेर मैले यो चाहिँ पोलिटिकलाइज गरेको होइन, यो चाहिँ एउटा गाउँलेको सुविधाको लागि हो भन्दाखेरि पार्टी एमएलए जम्मै लागि परेर चाहिँ त्यतिखेर हामीमाथि दबाउ गरेर मिल्नुपर्छ भनेर कन्ट्र्याक्टरदेखि लिएर सबैजनाले गएर मलाई ठिक्कै पारेर हामी जुन ठाउँमा चाहिँ कालो पाइप लगाएको छ जेजेएमको प्रोजेक्ट अनुसार चाहिँ आज प्लास्टिकको पाइप हुनुपर्छ, तर त्यहाँ हामीलाई यहाँसम्म पनि भिडियोसम्म यहाँसम्म यता हामीले प्रुफ राखेको छौँ, को कोले चाहिँ पाइप उपारेर कहाँ कहाँ चाहिँ ट्रस्ट गरेको छ, घरमा गोठमा उनीहरूको तपाईँको मन परी पाइपहरू थुपारेर बेचेर खाएकोसम्म प्रुफ हामीलाई छ। तर हाम्रोमा चाहिँ पाइपै पुगेन, अहिले फिलहालको लागि काम चलाउनलाई मात्रै गरेको हो। तर जिडिपीको काम आउँदाखेरि त्यतिखेर चाहिँ सर हजुर हामी तपाईँले भनेको सधैँ त्यो काम गरेर त्यो कालो पाइपहरूको बदलामा चाहिँ हामी फेरि जे पाइप नै स्टिल पाइप नै लगाएर तपाईँहरूको काम कम्प्लिट गरिदिन्छु भनेर म्युचुअल अन्डरस्ट्यान्डिङ भएको थियो। मलाई त्यसरी जवाब दिएको थियो। अनि एउटा इन्जिनियरले त मलाई खुल्ला के गर्नु, इन्जिनियरको त जातै त्यस्तो हो, इन्जिनियर चाहिँ चोर्नु नै आएको हो, भ्रष्टाचार नै गर्नु आएको हो भन्ने जस्तो सेन्टेन्स बोलेको चाहिँ छर्लङ्ग मैले राखिराखेको छु। यस कारणले गर्दा उहाँलाई म यतिखेर भन्दैछु, very humbly and honestly, sincerely, I am asking you, as you worded me, please complete the task. Otherwise, मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, म समयमा गर्नेवाला छु। त्यसले गर्दा जिडिपीको दुई दुईवटा काम सकिसक्यो, तपाईँले त्यही सरदारलाई काम दिनुभयो, तर त्यो गरेन, नगरी नगरी कसरी बिल पास भयो, नगरी नगरी कसरी तपाईँले बिल दिएर त्यो खाएको छ, त्यो सबै प्रुफ हामीसँग छ। त्यसले गर्दा म तपाईँलाई भन्छु, तपाईँहरूले भक्कु थुप्रेको पाइपहरू कहाँ कहाँ राखेको छ, बरु एक दुईवटा बटुलेर त्यो पनि तपाईँको एउटा धर्म सम्झेर चाहिँ माथि आन्देनमा गेस्ट हाउसदेखि माथि जहाँ चाहिँ आज हाम्रो अप्पर थाम्बुङ खाने पानी चाहिँ हामी जनता दिनरात त्यो बिचरा बियर फुड एसिस्टेन्टहरूलाई बिएससीमा अपोइन्टमेन्ट हाम्रो के भन्छ पञ्चायतमा अपोइन्ट भएको त्यो वर्करहरूलाई दिनौँ कुदाउँदा चाहिँ हुनेवाला छैन। किन भन्दाखेरि चाहिँ माथि मुहानमा पानी पनि हामीले प्राइभेटली किनेको पानी हो, त्यो पानी प्रशस्त छ, तर माथिबाट आएपछि कालो पाइप त्यो प्लास्टिकको पाइप लगाएकोले गर्दाखेरि हाम्रो गाउँले मान्छेहरू पनि त्यस्तै छ, त्यो पाइप चुटाउँदै गाडी धुने स्कुटी धुने हाम्रो खानेपानी त्यसरी डिस्टर्ब भइराखेको छ। त्यसले गर्दा म विनम्रसँगले भन्छु, आज म सिक्किमको त कुरा गर्दिनँ, दरमदिन कन्स्टिट्युएन्सीभरि इन्जिनियरिङ सेक्टरमा हुने, बिएससीमा हुने, इन्जिनियरिङ सेक्टरमा हुनेहरू यहाँहरूले जेजेएमको काम कसरी गरेको छ त्यो सबैको हर हिसाब पनि हामीसँग छ। त्यसले गर्दा म लहरा तान्दा पहरा गर्जाउनु चाहन्न। यहाँबाट म विनम्रसँगले भन्छु, तपाईँले एटलिस्ट पानी खाने सबै बन्दोबस्त चाहिँ यो बिचमा without any complaint, if you do not complete your task according to your word, त्यो चाहिँ म के गर्न चाहन्छु, हामीसँग हरिसाब छ। त्यसले गर्दा म तपाईँहरूको सार्वजनिक नाम कारेर सार्वजनिक तपाईँहरूलाई पब्लिकली म यो कामहरू गरेर तपाईँहरूको बेइज्जत गर्न चाहन्न। यसकारण म यहाँ तपाईँलाई भन्दैछु, म तपाईँलाई यहाँ भन्छु, हामी चान्चुने राजनीति गर्नको लागि, हामी भात खानुको लागि राजनीति गर्न आएको छैनौँ, हामी कफन बाँधेर निस्केका छौँ। यति चाहिँ याद राख्नुहोस्, हामी डराउनेवाला छैनौँ। हामी किन अहिलेसम्म, म किन अहिलेसम्म चुप लागेर बस्छ भन्दाखेरि हाम्रै गरिब मान्छेहरूको पाउने कुराहरू पाओस्, बिचराहरू त्यस्तै डिपेन्डेन्ट भएको छ र उहाँहरूले केही पाओस् भन्ने पाराले भएको छ। त्यसले गर्दा यो काम गरिदिइहाल्नुहोस्। हिजो अस्ति भर्खरै पनि जतिजनाले जसलाई तपाईँहरूले झुटमुटको एनसी अथवा के के कसो दिनुभएको छ, साँच्चै पहिरो जाने, साँच्चै घर बिगार भएको, साँच्चै नै बर्खामासमा दुःख पाएको मान्छेहरूले पायो कि को कोले पायो, त्योहरू पनि हामीलाई सबै जानकारी छ। त्यसले गर्दा यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, जसले मलाई जवाब दिनु खोजेको थियो त्यो व्यक्तिले यो भिडियो सुन्नुहुन्छ भनेदेखि चाहिँ सिक्तामको रोड साह्रै राम्रो तपाईँको सरकारले गर्छ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँको एमएलए साहबलाई भनेर झट्टै गराउनुहोस्। त्यो बिचरा मरिमरि गाउँले मिलेर आफै आफै श्रमदान गरेर आफै आफै खानेकुराहरू निकालेर त्यहाँको गण्यमान्य ठुला, मैले अघि भनिहालेँ, एनआरआई भट्टराई साहब जस्तो मान्छेले आफ्नो गोजीको पैसा तपाईँहरू गाउँलेलाई माया गरेर सकाएर कमसेकम बिमार आमार हुँदाखेरि सिक्ताम पनि त त्यो रोड छैन भने कति दुःखको कुरा, त्यो त सबैलाई थाहै छ तपाईँलाई। त्यसले गर्दा त्यो काम गर्नुहोस् है। र जसले पायो त्यो मान्छेले पाएकोमा मैले दुखी भएको होइन, तर माया लाग्दो जसको चाहिँ घर एकदमै जरुरत छ, आवश्यकता छ। एउटा कुरो त ऊ आफै बिमारी हो, श्रीमती पनि बिमारी हो, भएको केटाकेटीहरू पनि प्राइभेट कम्पनीतिर बाहिरतिर गएर उनीहरूले पनि आफू पेट पाला गर्नुपर्ने, उनीहरूलाई रेखदेख गर्ने पनि नभएको मान्छेलाई चाहिँ तपाईँले त्यसको घाँस काटेर चाहिँ जसले चाहिँ 3-4वटा कन्ट्र्याक्टर गरेको, सीएम साहबकोबाट बुलेरो गाडी पनि पाएको, बुढीलाई श्रीमतीलाई नोकरी पनि दिएको, अनि त्यो घर उसलाई दिनुपर्ने, अनि त्यो पाउनेको घर हेर्नुहोस् र यहाँ जसले नाम काटेर लानु भएको छ नि उसको घर तपाईँहरूले हेर्नुहोस्। अनि दरमदिनमा एसकेएम पार्टीको कार्यकर्ताहरू साँच्चै नै हामी काम गर्छु भन्नेहरू, भिडियो लगाएर भन्नेहरू, डान्स गरेर लाउनेहरू, एउटा नेपालीमा भन्छ नि गाउनु चाहिँ उसलाई लाइन तै गेडीको तन्तुन भन्छ, गीत गाउनु नजान्ने मान्छेलाई, नाच्नु नजान्ने मान्छेलाई भन्छ नि आफू नाच्नु जाँदैन मुखियाको आँगन टेढो भन्ने। यस्ता कार्यकर्ताहरूले चाहिँ यो काम गरिदिनुहोस् है हजुर। अनि अब हामी गाउँमा पनि घुम्नेवाला छौँ, यस कारणले गर्दा बिएससीमा हुने काम गर्नुहुने, यहाँ इन्जिनियरिङ सेक्टरमा हुनुहुने अफिसर ऱ्याङ्कका सबैजनालाई पनि हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूलाई सरकारले गर्नु, तपाईँहरूलाई जनताको सेवा दिनको लागि त्यहाँ राखेको छ र तपाईँहरू डब्लुएलसी सिएलसी पार्टीको माथिको एमएलए को धम्की र डरमा बसेर होइन, तपाईँ साँच्चै जनताको राम्रोसँगले सिन्सियर अनेस्टली काम गर्नुहोस् त, हामी तपाईँको पक्षमा छौँ। तपाईँलाई जसले दबाब गर्छ नि तपाईँको लागि हामी रोडमा निस्किनु पनि तयार छौँ। त्यसले गर्दा तपाईँ निष्पक्ष भएर काम गरिदिनुहोस्, मेरो यही शुभकामना। र एकचोटि फेरि पनि म सम्पूर्ण पञ्चायतहरूलाई शुभकामना, हाम्रो आदरणीय सिटिङ पञ्चायतहरू र सम्पूर्ण पञ्चायतहरू पञ्चायती राजको एक्ट पढ्नुहोस् है हजुरहरू। अनि पञ्चायती राजको एक्ट कानुन भन्छ नि, कानुनलाई चाहिँ आज मिचेर तपाईँहरूलाई चाहिँ पार्टीको कार्यकर्ता भन्दा पनि तल, किनभने पार्टीको कार्यकर्ताहरूले तपाईँलाई चलाउँदैछ नि, त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ सबैभन्दा ठुलो अपमानको कुरो हो। किनभने तपाईँहरूलाई चाहिँ देशको कानुनले, संविधानले तपाईँहरूलाई चाहिँ पञ्चायत र गाउँलेले तपाईँहरूको औँली छिनाएर हात काटेर तपाईँहरूलाई दिएको शक्ति चाहिँ पूर्ण रूपले प्रयोग गर्नुहोस्। यदि त्यो गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँहरू पनि चाप्लुसी र चाम्चेको भन्दा तल जात तल झरेर काम नगर्नुहोस्, बरु आउनुहोस् हामीसँग। तपाईँहरू कतिजनाले पञ्चायती राजको बुक पढ्नु भएको छैन, पढ्नुहोस्, त्यो तपाईँहरूको हक हो, अधिकार हो, कानुन हो, त्यो आधारमा काम गर्नुहोस्। कसैले तपाईँलाई दबाब गर्नेवाला छैन भन्दै म मेरो आफ्नो कुरा बेसी लामो टङ्ग्याउँदिनँ। फेरि पनि अर्को भिडियोमा भेटघाट गर्नेछौँ। अहिलेको लागि सबैलाई फेरि बिदा लिन चाहन्छु। नमस्कार।